मैले बुझेँ, तपाईँको बुझेँ मैले तपाईँको बुझेँ,
मेरो कुरा सुन्नुपर्छ तपाईँले। होइन, तपाईँ बस्नु भनेर बस्ने होइन, तपाईँले बस्नु बस्ने होइन, मैले मेरो कुरा राख्नु होइन, मैले कुरा राख्नु
सुन्दिनँ म, सुन्दिनँ, मेरो कुरा सुन्नु छैन। राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, मेरो कुरा सुन्नु छैन।
तपाईँको
उहाँले आफ्नो कुरा राख्नुहोस्।
एजेन्डामा अघिल्लो कार्यपालिका बैठकको निर्णयको कार्यान्वयनको समीक्षा सम्बन्धमा अघि हामीले एकमुष्टमा धरान नगरपालिकाको कार्यपालिकाले गरेको बैठकको समीक्षासँग जोडिएर मूल गरेर दुईटा कुरा चाहिँ अलिकति कार्यान्वयन हुन बाँकी रहेको कुरा के काम हो भन्ने कुरा अघि हामीले राखिसकेका छौँ। त्यसैले गर्दा
घरको कुरा पो गरे जस्तो भयो, दाजु र भाइले घर वंशबाट कुरा गरे जस्तो भयो। होइन, तपाईँहरू झुक्किनु भयो होला। यो त होटल रेस्टुरेन्ट, धरानको होटल रेस्टुरेन्ट कुरा हो। धरान यहाँ चाहिँ नि अलिकति बुझाइमा हाम्रो ठुलो समस्या छ, बुझाइमा निकै ठुलो चाहिँ भिन्नता छ। योभन्दा अगाडि हाम्रो चाहिँ महाशाखाले कानुन बनायो, अघिल्लो कार्यकालमा कानुन बनायो। यो चाहिँ नि तपाईँको मापदण्ड भएका होटलहरू चाहिँ नि पर बहरको पुग्दैखेरि चाहिँ नकिनिकन सेवा बनाउने होटललाई यति बजीसम्म खोल्न पाउने, नकिनिकन अगाउने होटलहरू छ नि त, गनाएरै अगाउन पाइन्छ त्यहाँ, तिनलाई यति बजीसम्म खोल्न पाइने। गीत चाहिँ परै बज्दाखेरि पनि बास्केटबल त्यो भलिबल खेलाउने ठाउँ छ नि, त्यहाँनिर नाच्न मिल्ने चाहिँ नि होटलहरूलाई चाहिँ यति बजीसम्म भनेको साउन्ड पोल्युसन बाहिर आउने होटललाई यति बजीसम्म, ती छेउमा गएर कान थापेर सुन्दा पनि नसुन्ने होटलहरू भनेको चाहिँ नि साउन्ड प्रुफ भएका होटलहरू, त्यहाँ चाहिँ नि तपाईँ हामी जस्ता होइन, अलिक ज्यान भएका मान्छेहरू ड्रेस लगाएर बस्छन्, त्यसलाई पाउँछ भन्नु होला है। तपाईँ हामी जस्तो फेरि हुँदैन, म तपाईँ होइन म जस्तो हुन्छ। त्यस्ताहरू पनि राख्ने थुप्रै मापदण्डहरू इन्डिकेटरहरू छन्। त्यो इन्डिकेटर भएका होटलहरूलाई चाहिँ नि 2 वर्ष चलाउनु दिने। अनि होटलहरू भन्दाखेरि होटल बोर्ड चाहिँ तर नियम त्यो संरचना चाहिँ होटलको जस्तो भएकोलाई चाहिँ 11 बजीसम्म दिने भनेर स्थानीय सरकारले चाहिँ अघिल्लो कार्यक्रम नियम बनायो। अस्तिको पालि तपाईँहरूले के भन्नुभयो भने मेयर साहबले भन्नुभयो होइन एउटा समिति बनाऊ अध्ययन गरौँ भन्नुभयो। गरौँ त गरौँ, ठुलो बनाउँ नबनाऊ भनेको होइन, अब बजारै बजार छ, सबैतिर होटेलै होटेल छ, 15 होटेल 10 होटेल 13 होटेल भन्दा भन्दै 7जनाको बनिगयो। फेरि कुनीकै महाशाखा शाखा भन्दा 7जनाको बनो। त्यो 7जनालाई चाहिँ तपाईँको भेला पारेर देउसी खेल्नै टाइम लागेछ अहिले, नमिलेको तपाईँहरूको देउसी रहेछ। के नगरौँ भन्दाखेरि मैले अघि भनेको थिएँ, इतिहासले हामीलाई जिम्मा दियो, भोलि फेरि जनप्रतिनिधि हुन्छ थाहा छैन, इतिहासले जिम्मा दियो नि त। धरान जनताको चाहिँ तपाईँको सेवा गर्ने जिम्मा दियो, निष्पक्ष ढङ्गले धरान जनताको सेवा गरौँ, त्यहाँ हाम्रो इन्ट्रेस्ट नबाजियोस्, हाम्रो व्यक्तिगत इन्ट्रेस्ट बाज्नु हुँदैन त्यहाँ। मलाई चाहिँ कता कता साथीहरूको चाहिँ व्यक्तिगत टकरावले धरानको चाहिँ तपाईँको न्याय कानुन सम्पादनमा समस्या पर्नु हुँदैन। बरु यो 2 पेजको चाहिँ छ नि, यो कुरा चाहिँ भएन भनौँ, अहिले हटाइहाल्नु मेरो साहबले भने जस्तो, यो थप्नै पर्ने ठाउँमा थपिहाल्नु ल, तर यसलाई चाहिँ नि टुङ्गोमा पुर्याउनु पर्छ। मेरो सबैलाई आग्रह छ। र समिति बनाउँदाखेरि अब चाहिँ तपाईँहरूलाई मेरो सुझाव छ, त्यो बैठकै नबस्ने, भेलै नहुने चाहिँ त्यो सिद्रा बजारमा समिति नबनाऊ, अनि यो चाहिँ खालि चाहिँ गाँड पढाइ समिति नबनाऊ, समिति सानो बनाऊ, चुस्त बनाऊ, चुस्त बनाऊ, भेला होस् बैठक होस्, कम्ती समिति माइन्ड गरोस्। कम्तीमा चाहिँ तपाईँको आज पहिलो बैठक बस्छ, दोस्रो बैठक बस्छ भनोस्। अब चाहिँ यहाँ समितिकै चाहिँ तपाईँको बैठकमा बोलाउनु नबोलाउने चाहिँ नि दोहोरीले गर्दाखेरि हाम्रो चाहिँ कार्यपालिका बैठकबाट चाहिँ पास हुनुपर्ने कानुनमा त्यसले प्रभाव नपरोस्, हाम्रा व्यक्तिगत कुरा यो ढोकाबाट नछिरोस्। मलाई कति यहाँ मनपर्छ कति मन पर्दैन होला, मेरो मन पर्नु नपर्नुसँग सम्बन्ध नराखोस्। म तपाईँलाई विनम्र आग्रह गर्छु यति कुरा राख्छु।
धन्यवाद। अब हामी 8 नम्बर एजेन्डामा प्रवेश गऱ्यौँ है त।
सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने सम्बन्धमा यस धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको मसौदा पढ्नु सप्तरी स्थित सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्कमा विकास गर्ने प्रस्ताव यहाँ प्रस्तुत गरिन्छ।
मेयर साहबबाट सुन्नु पर्यो, तपाईँले होइन मसाउन पढ्नु।
मेयर साहबले
एकछिन एउटा कुरा एकछिन बैठकको अध्यक्षता गर्ने मेयर साहब, उपमेयर साहब, विषय नम्बर वार्डका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, कारबारका वडा अध्यक्ष र मिडियाका साथीहरू, सर्वप्रथम आउँदो चाडहरूको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो सप्तरङ्गी पार्कको विषयलाई हो, यसमा एउटा बहुसांस्कृतिक पार्क बन्ने योजनाको एजेन्डा अहिले बैठकमा पेस भएको छ, प्रस्ताव पेस भएको छ। यो सप्तरङ्गी पार्क तत्कालीन मेयर ध्यानबहादुर राईजीको पालामा धरानभरि भएको जुन पर्ती जग्गा, रेलानी जग्गाहरू थियो, त्यसलाई समेटेर नगरपालिकाको मातहतमा ल्याउने भन्ने सवालमा 62 बिघा जग्गा धरान नगरपालिका मातहतमा ल्याएको हो। त्यो सबैलाई सर्वविदितै छ र त्यसलाई समर्थन गर्दै त्यसपछिको मेयरहरू मनोज म्याङ्गो हुँदै गणतन्त्र साथ आएको प्रथम मेयर तारा सुब्बा, कारबार मेयर मन्जु भण्डारी र निवर्तमान मेयर तिलक राईजीको पालामा सिधै यो त्यसरी हुँदै आइरहेको अवस्था हो। र त्यसमा जम्मा सप्तरङ्गी पार्क 62 बिघामा दुईवटा किता छन्, एउटा 9 बिघाको अहिले जुन छ घेराबेरा भएको 9 बिघाको एउटा छ भने अर्को 4 बिघाको एउटा छुट्टै पछाडिपट्टिको भाग छ जुन त्यो त्यसलाई चाहिँ तत्कालीन मेयर कारबार मेयर मन्जु भण्डारी र त्यसपछिको उपनिर्वाचन पछिको मेयर तिलक राईको नेतृत्वमा जुन कार्यपालिका बैठक बसेको थियो, त्यसले धरानलाई पर्यटकीय सहर बनाउने घोषणासहित अगाडि बढेको अवस्थामा अहिले पनि हामी छौँ। धरानको पर्यटक सहर बन्नुपर्छ, पर्यटकलाई भित्ताउनुपर्छ र त्यसैको आधारमा यो रात्रिकालीन बजार, होटल व्यवसायलाई शुद्धिकरण गर्दै लाने र विभिन्न खालको पर्यटनीय चहलपहल ल्याउने सवालमा हामी सजग छौँ। र त्यस अर्थमा त्यो 9 बिघाको जुन सप्तरङ्गी पार्क छ त्यसमा एउटा रिक्रिएसन सेन्टर, बहुउद्देश्य फन पार्क या एम्युजमेन्ट पार्क बनाउने डिपिआर तत्कालीन कारबार मेयर मन्जु भण्डारी र त्यसपछिको मेयर तिलक राईको पालामा डिपिआर बनेर कार्यान्वयनको तहमा गइसकेको अवस्था हो। र त्यसमा नगरपालिकाले आफ्नो स्वामित्व ग्रहण गरे, तत्कालीन नगरपालिकाको कार्यपालिका बैठकले आफ्नो स्वामित्व लिएर त्यसलाई चाहिँ डिपिआर बनाएर कार्यान्वयनको तहमा लगिसकेको अवस्थामा यो बैठकलाई, यो कार्यपालिका बैठकलाई म के अनुरोध गर्न चाहन्छु भने जुन मेयर साहबले लिनुभएको उद्देश्य जुन एउटा प्रस्ताव छ त्यो अत्यन्तै सराहनीय छ। किनभने हामी धरानलाई बहुसांस्कृतिक बहुभाषिक थलो भनेर चिन्दछौँ र यस अर्थमा धरानमा भएको विजयपुरको 14 नम्बर वार्डमा भएको बहुजातीय सङ्घले त्यसमा धरान नगरपालिकाको स्वामित्व जनजाति महासङ्घमा भएको स्वामित्व भएको जग्गालाई एउटा यहाँकै कन्सेप्ट आधारमा महासङ्घमा आबद्ध भएको 19वटा जातिहरूलाई विभिन्न खालको जग्गा उपलब्ध गरेर लिभिङ हटको अवधारणाहरू बढिरहेको अवस्था हो त्यो बहुजातीय सङ्घले। त्यो हजुरले ल्याएको कन्सेप्टलाई हामीले त्यहाँनिर चाहिँ मापदण्ड पुऱ्याएर त्यसलाई चाहिँ हामीले बनाएर अघि लग्यौँ भने अझै त्यो उपयुक्त हुन्छ भन्ने म यहाँ सल्लाह सुझाव दिन चाहन्छु। र अर्को कुरा के छ भने जुन पञ्चकन्या गढी छ, विजयपुर पञ्चकन्या गढी, त्यसलाई त्यसको पनि एउटा डिपिआर बनिसकेको छ। सेनका त्यो भताभुङ्गे राजाको दरबार भन्छ, त्यसमा पनि एउटा डिपिआर बनिसकेको छ। र डिपिआर बनिसकेपछि त्यो पुरानो दरबारलाई भागासोसलाई त्यही अवस्थामा कन्टिन्यू राख्ने र त्यसमा अरू बाँकी चर्चेको जग्गामा किराँतकालीन सभ्यता झर्काउने खालको विभिन्न खालको स्तम्भहरू राख्ने त्यो डिपिआरमा उल्लेख छ। यो कुरा हुँदाहुँदै, यो दुईटा कुरा हुँदाहुँदै सप्तरङ्गी पार्कले जुन धरानको एउटा पर्यटकलाई टेवा दिने उद्देश्यले तत्कालीन मेयरहरूले गर्नुभएको योजनालाई, कार्यान्वयनको तहमा गइसकेको योजनालाई अहिलेको आएर नयाँ प्रस्ताव यहाँनिर आएको छ। यसलाई चाहिँ म कार्यपालिकालाई सम्पूर्ण के अनुरोध गर्छु भने त्यसलाई चाहिँ त्यही तहमा चाहिँ लाने
तपाईँले त्यो आफ्नो विचार राख्नुहोस्, अरूलाई अरूको भोट नमाग्नुहोस्।
विचार राखेको मैले, होइन विचार राखेको मैले, होइन मैले यहीँ बस्ने होइन, मेरो कुरा सुन्नुपर्छ तपाईँले, होइन होइन तपाईँले बस्नु भनेर बस्ने होइन, तपाईँले बस्नु भनेर बस्ने होइन, मैले मेरो कुरा राख्नु पाउनु होइन, मेरो कुरा राख्नु पऱ्यो नि त, कुरा राख्नु पाउँदैन।
ल तपाईँ बस्नुहोस्। मैले बुझेँ, तपाईँको बुझेँ, मैले तपाईँको बुझेँ, सुन्दिनँ म, सुन्दिनँ, मेरो कुरा सुन्ने छैन कहाँ हो है? तपाईँ अनि सबैलाई चाहिँ किन भन्नु? सबैलाई नै किन भन्नु?
त्यो त भएन,
सबैलाई नै किन भन्नु? तपाईँले तपाईँले तपाईँको आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस्।
कसको यो?
तपाईँको यो
के हो यो?
तपाईँले जानुहोस् भनेर भन्न चाहिँ पाउनुहुन्न।
भाषा भएन।
होइन, त्यो बोल्ने शैली चाहिँ भएन नि त, त्यसरी बोल्ने होइन नि त।
होइन, को हो? हामी को हो? हामी को? मेयरको स्वकीय सचिव हो, मेयरको स्वकीय सचिव हो। को हो हामी? आइज जा के भनेको? उपमेयरज्यू, तपाईँको काम तपाईँले उ गर्नु छैन, काम छैन, तपाईँले उ गर्नु काम छैन। ए गणेशजी, ए गणेशजी, आउनु तपाईँ भन्नु न। त्यो साथीहरू बोलाउनु, के हो साथी बोलाउनु? तपाईँलाई भन्छ भन्दा के गर्नुहुन्छ? हामी नबोल्नु तपाईँलाई? त भन्दा नबोल्ने होइन, नगर्ने होइन। त्यो गणेशले त्यो लेख्नु भयो जाने, गणेशले त्यहाँ लेख्नु भयो भने गणेशले जाने, त्यहाँ माइन्ड लेख्नु भयो गणेशले जाने, गणेशजी त्यहाँ माइन्ड नगर्ने है, माइन्ड नगर्ने है, माइन्ड नगर्ने। के नलेख्नु, के नलेख्नु, माइन्ड माइन्ड हुँदैन, माइन्ड हुँदैन, माइन्ड हुँदैन। एउटा बोल्नु नजान्ने मान्छे ए बाहिर निस्किन्छ घर किन बस्नु?
निक्लिँदै हुन्छ।
हाम्रो प्रवक्ताले बोल्नुहुन्छ,
दर्शक पनि नगर कार्यपालिकाको बैठक अहिले भएको छ र अहिले बाहिर निस्किसकेको दर्शक अलिक सानो ठाउँ भयो।
प्रवक्ता तपाईँ हुनुहुन्छ, अब यो चाहिँ अलि
होइन, आज कार्यपालिकाको बैठक चल्दै थियो। हामीले सहित अहिलेको बैठक बहिस्कार गरेका हौँ र उहाँले सार्वजनिक रूपमा माफी नमागेसम्म हामी चाहिँ नि बैठकमा सहभागी हुँदैनौँ। तपाईँको कार्यपालिका सदस्यहरूले, कार्यपालिका भनेको विचार राख्ने ठाउँ हो, त्यहाँ चाहिँ विचारलाई चाहिँ मन्थन गर्ने ठाउँ हो, धरान कस्तो बनाउने भन्ने विषयमा छलफल गर्ने ठाउँ हो। त्यहाँ सबैले खुल्ला रूपमा घनीभूत रूपमा छलफल गर्न पाउनुपर्छ। तर उहाँले चाहिँ नि उहाँ जतिको मान्छेले चाहिँ नि वडा अध्यक्ष कार्यपालिका सदस्य म्यान्डेट पाए, जनताको म्यान्डेट पाएर आएका मान्छेले मेयरको स्वकीय सचिव अथवा मेयरको घरमा भात पकाउनु बसेको मान्छे जस्तो आइज जा भन्ने जुन चाहिँ नि शब्द प्रयोग भएको छ, त्योप्रति सिङ्गो कार्यपालिका सदस्य र चाहिँ हामी त्यसप्रति चाहिँ नि दुःख व्यक्त गर्न चाहन्छौँ, खेद व्यक्त गर्न चाहन्छौँ।
अब थप बैठक आह्वान हुँदाखेरि भनेपछि अब बैठकमा आइँदैन।
उहाँले सार्वजनिक रूपमा जबसम्म माफी माग्नुहुन्न तबसम्म हामी बैठकमा सहभागी हुँदैनौँ।
अब हामी आउनु अर्कोपल्ट फेरि उहाँले सार्वजनिक मागेपछि हामी टेप लाएर आउने कि हामी चाहिँ नबोल्ने, अनि मात्रै पाइँदैन कि टेप लाएर आउने कि।
म माफी माग्नुहुन्छ हामी आउँदैनौँ मात्रै, अनि मात्रै आउँछ हामी बैठक।
अब चाहिँ उहाँले जे जे दिएको छ सबै पास गरिदिने हामी।
के यो विषयमा चाहिँ के भने जुन बहुसांस्कृतिक पार्क बनाउनु, जुन सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउनु जुन योजना एजेन्डा कार्यपालिका बैठकमा उहाँले ल्याउनु भयो, यो सुन्दामा यो योजना बहुसांस्कृतिक धरान बहुसांस्कृतिक भएको हिसाबले ठिक हो, तर सप्तरङ्गी पार्क भनेको चाहिँ तत्कालीन मेयर धरानमा भएको जुन ऐलानी जग्गाहरू छ नि त्यसलाई संरक्षण गर्दै चाहिँ तत्कालीन मेयर धानबहादुर राईको पालादेखि त्यसलाई संरक्षण गर्दै ल्याउँदै ल्याएको अवस्थामा 62 बिघा चाहिँ सप्तरङ्गी पार्कको नाममा धरान नगरपालिकाको जग्गा दर्ता छ। त्यसमा चाहिँ 9 बिघा चाहिँ अहिले सप्तरङ्गी पार्क जो भनिन्छ हामीले 9 बिघा चाहिँ त्यो सप्तरङ्गी पार्कले ओगटेको जग्गा त्यसलाई घेराबेरा पनि गरिएको छ र त्यसमा चाहिँ धरानलाई चाहिँ पर्यटकीय सहर बनाउने भनेर चाहिँ धरान नगरपालिका लागिरहेको अवस्थामा तत्काल त्यसपछि योभन्दा अगाडि निवर्तमान काबा तारा सुब्बा र त्यसपछि काबा मेयर मन्जु भण्डारी, त्यसपछि उपनिर्वाचन पछाडि निर्वाचित मेयर तिलक राईज्यूले चाहिँ को पालामा चाहिँ यसलाई चाहिँ एउटा एम्युजमेन्ट पार्क धरान रिक्रिएसन सेन्टर पर्यटकीय केन्द्रको रूपमा चाहिँ एउटा विकास गरेर लाने भनेर चाहिँ 9 बिघालाई चाहिँ डिपिआर तयार गरेर चाहिँ कार्यान्वयनको तहमा लगिसकेको कार्यपालिका निर्णय गरेर तर कार्यान्वयनको तहमा लगिसकेको अवस्थामा चाहिँ त्यसमा चाहिँ त्यही नै बनाउनुपर्छ भनेर कुरा राखिरहेको अवस्था हो। र बहुसांस्कृतिक पार्कको लागि त बहुजातीय सङ्ग्रहालय त्यो 14 नम्बर बिजयपुरमा यथावत छ, त्यो पनि 2 बिघा जग्गामा अवस्थित छ। त्यहाँ पनि सुनसरी जिल्लामा भएको 19-20वटा जातिहरूको लिभिङ एउटा के भन्छ त्यसलाई एउटा त्यो जस स्तम्भ राखेर चाहिँ बनाउने योजनाहरू कार्यान्वयनको तहमा छ, त्यसलाई चाहिँ कार्यान्वयनको तह नगर्ने। र अर्को चाहिँ जुन विजयपुर गढी दरबार छ त्यसको पनि डिपिआर भइसकेको छ, त्यो चाहिँ पुरानो दरबारलाई चाहिँ त्यही तरिकाले चाहिँ संरक्षण गर्दै लग्ने, बाँकी भएको भूमिहरूलाई चाहिँ किराँतकालीन अवशेषहरू किराँतकालीन हरूको लागि संरचनाहरू बनाउँदै लाने भनेर चाहिँ त्यहाँ डिपिआरमा त्यसरी तयार भइसकेको अवस्थामा चाहिँ यही कुरा राख्दा राख्दै गर्दाखेरि उहाँले चाहिँ उहाँ के लाग्यो होइन, उहाँको आफ्नो आन्तरिक कुरो होइन, र त्यसरी चाहिँ उहाँले जुन किसिमको व्यवहार देखाउनु भयो त्यो चाहिँ मेयरले देखाउने व्यवहार होइन। र यसमा चाहिँ हाम्रो कार्यपालिका बैठक मैले के भने मैले त्यो मेयर साहबले मलाई तपाईँ कुरा सक्यो, तपाईँ बस्नुहोस् भन्नुभयो, म किन बस्छु, मेरो कुरा सकेको छैन भने त्यसो भए तपाईँ जानुहोस् भन्नु, निक्लेर जानुहोस् भन्नुभयो।
तपाईँले चाहिँ भन्नुभयो के? होइन भने मेयर साहबले चाहिँ तपाईँलाई के भन्नुभयो? Thank you.
हरेक कुरामा उहाँहरूले चाहिँ नि।